के छ बौलाजी, पछिल्लो अवस्थामा के भइरहेछ?
मेरो ठिक छ। तपाईँ पारा के हो यो बौला भन्ने मलाई? म
केपी शर्मा ओलीले तपाईँलाई के भन्नुभयो?
उहाँले भन्नुभयो नाति अझै होइन, अब मेरो बाजे हुन्छ नि त उहाँ फेरि
त्यसो भए तपाईँ केपी ओलीको पछाडि लाग्दाखेरि चाहिँ के दिन्छन् केपी ओलीले? ल
धेरै हुन्छ नि, धेरै हुन्छ। मैले भनिहालेँ नि मेरो लय खय। त्यसपछि मेरो पोस्ट हेर्नु, पोस्ट अहिले मैले मेयर पड्काइरहेको छु यहाँ एकदम।
गर्दै हुनुहुन्छ?
देश भन्ने कुरो त यस्तो, देश त गयो भाँडमा, देश त मैले बेचिदिने हो उस्तै पर्ने। अब यहाँ मैले कुरा गरिरहेको छु, आज म मेयर छु, मैले चुप्प लागेको छु, भोलि म प्रधानमन्त्री भएपछि नेपाललाई बेचिदिन्छु सब नेपाललाई।
होइन, तपाईँ फेरि अहिले तपाईँलाई त्यस्तो भन्नु तपाईँ पर्ने किन देशको लागि हितको लागि गर्नुहोस् न।
अब चाहिँ देश गए भाँडमा,
तपाईँले देशको भाटमा तपाईँ त्यस्तो मान्छे भन्न पाइन्छ?
देश गए भाँडमा।
कुरा गरेर सुहाउँछ?
मेयरको काम भनेको त्यो अरूका बुढाबुढी मिलाइदिने, डेटिङ ठाउँ बनाउने, देश बनाउने काम हाम्रो होइन नि त।
होइन, तपाईँ होइन, दर्शक जे भन्यो त्यही मान्छन्।
खेदियो नेपालीहरूलाई सबलाई खेदियो,
कसरी खेद्नुहुन्छ? सम्भव छ यो कुरा?
इन्डियाको बिहारतिर खेदिने हो मैले।
कसरी के कसरी?
खेदिहाल कामै छैन यहाँ, बहुत डिस्टर्ब गरेँ मलाई यहाँ बहुत मेरो दिमाग।
ल तपाईँले चाहिँ म ल्याएछु क्या?
2-4 दिनमा पर्खिनुहोस् नेपाली दाइहरू, तपाईँहरू सबलाई मैले बिहारतिर बन्दोबस्त गरिदिइहाल्छु।
होइन, नेपाली चाहिँ के हो?
तपाईँहरूलाई युपी बिहारतिर बेचेर सबलाई अब म हिँडिदिने हो। अब यहाँ काम छैन।
अब नेपालमा चाहिँ
डोनाल्ड ट्रम्प त मेरो साथी हो नि, दोस्त हो नि, बिहान सानोमा सँगै पढेर सँगै लेखेको थियो डोनाल्ड ट्रम्पसँग त म
डोनाल्ड ट्रम्पसँग तपाईँले सँगै बसेर चिया खानु भएको छ कि नै?
सिगान पुछ्थेँ डोनाल्ड ट्रम्पले त, मैले सिगान पुछिदिन्थेँ। बाबु बिचरा सानो जाइन्थ्यो, आजकल मलाई दाइ दाइ भनेर सम्मान सब नेपालीहरूलाई बेचिदिने मैले बिहारतिर।
त्यसो के भएर कुरा
अब त्यही हो कुरो।
होइन, आज बालेन शाहलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
त्यस्ता नाथे तपाईँ यस्तो कुरो, त्यस्ता नाथे कुरा हेर्नुहुन्छ तपाईँ,
त्यसो भए बालेन शाह नाथे तपाईँको लागि
त्यस्ता नाथे। म कहाँको मेयर, त्यो कहाँको प्रधानमन्त्री, त्यो त कुरै मिल्ने कुरै भएन नि।
होइन?
त्यही हो, अब म चाहिँ अब छिटोभन्दा छिटो युएसएलाई अब नेपाल बेच्न चाहन्छु होइन, बेचिदिँदैछु। र नेपाली त्यसले किनेन भने मैले अरूबाट पनि बेचिदिन्छु। मैले नेपाललाई त बेच्ने बेच्ने, मलाई यहाँ बहुत झ्याउ लाग्छ, कामै छैन नेपालमा, यहाँ कामै नभएर बेरोजगारी बस्न परिरहेको छ भने किन यो नेपालमा हो भने नेपाल बेचिदिने।
नेपालमा काम छैन। त्यसो भए बेरोजगारी चाहिँ भन्नुहोस् ठ्याक्कै।
नेपालीहरू धेरै बेरोजगार भयो, त्यही भएर बिहारतिर गएर रोजगारी पाउँछन्, त्यही भएर उतै बिहारतिर जा।
दर्शक नमस्कार अनि हार्दिक स्वागत छ टुमटुम डान्स स्ट्यान्ड एन्ड मिडियामा यहाँलाई स्वागत छ। आज पनि त्यस्तै त्यस्तै बौला जस्तो टाइपको मान्छेलाई ल्याएर आएको छु। आज पनि हामी बौला मिडियामा स्वागत गर्नेछौँ। स्वागत छ हाम्रो बौला मिडियामा।
हजुर धन्यवाद तपाईँलाई पनि।
के छ बौलाजी, पछिल्लो अवस्थामा के भइरहेछ?
मेरो ठिक छ। तपाईँ पारा के हो यो बौला भन्ने मलाई? म बौला जान्छु।
होइन, हाम्रो मिडियाको नाम बौला भनिरहेको छ।
ए ल ठिक छ। हेर्न
अनि पछिल्लो अवस्थामा कसरी दिनचर्या चाहिँ आफ्नो कसरी बिताइरहनु भएको छ नि?
अब पछिल्लो अवस्थामा के गर्ने, यस्तै मिटिङहरूमा जानुपर्छ। अब आफू अब यसो राजनीतितिर लागेको मान्छे, अब त्यही त हो।
होइन, अनुहार हेर्दाखेरि त त्यो मिटिङमा जाने जस्तो त देख्दिनँ म।
अब अनुहारले भन्ने कुरो हुन्न नि त, मिटिङमा हेर्दै थाहा हुन्छ नि त। म मिटिङमा ठुल्ठुला हाई पोस्टमा म कारमा हिँड्ने मान्छे, म ठुला नेताहरूसँग भेटघाट गर्दै हिँड्नुपर्छ। हिजो
ओहो, तपाईँ ठुल्ठुला नेतासँग भेटघाट गर्ने मान्छे है?
एकदमै हिजो पनि म केपी शर्मा ओलीले बोलाउनु भएको थियो र उहाँसँग सानो उहाँले भन्नुभयो नाति अझै होइन, अब मेरो बाजे हुन्छ नि त उहाँ फेरि
केपी शर्मा ओलीले तपाईँलाई के भन्नुभयो? त्यसो भए तपाईँ केपी ओलीको झोले
झोले, त्यस्तो झोले भन्नु म त नात, तपाईँ झोले भन्ने कुरा गर्नुहुन्छ, नाति हो, नाति हो नि यार, उहाँको नाति हो, तपाईँले कस्तो झोले झोले भनिरहन्छ?
होइन? केपी ओलीको पछाडि लाग्ने झोले भए त होइन? झोले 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 साँच्ची झोले होइन? झोले त्यही भएर आजभोलि केपी ओलीको पछाडि लाग्ने मान्छेलाई झोले भन्छन्। तपाईँ साँच्ची झोले होइन?
त्यो गलत हो, त्यो गलत हो। केपी ओलीको पछि, केपी ओलीको पछाडि, केपी त्यही केपी ओली मेरो बाजेको पछाडि लाएर त मेरो हालत यस्तो राम्रो भएको छ, हेर्नुहोस् यो लवाइ खवाइ यो ज्यान टक्क मोटा गर्नुहोस्, यो मोटाको मात्रै हो
तपाईँ के नाताले कसरी तपाईँको केपी ओलीको ऊ भयो? है, ज्यान हेर्दाखेरि त्यहाँ सुकेनास लागेको छ, के भन्छ त केतुको झोल खानुपर्ने अवस्था भइरहेछ।
त्यो होइन त। केपी त्यस्तो कुरो होइन, त्यस्तो केपी ओलीको यदि पछि लाग्थेन भने म अझ टन्न मोटा हुन्थ्यो होइन, अरे के अरे दुब्लायो हुन्थ्यो। धन्न केपी ओलीको पछि लागेर टन्न मोटाएको छु।
होइन, तपाईँले केपी ओलीको पछाडि लाग्दाखेरि चाहिँ के दिन्छन् केपी ओलीले? ल
धेरै हुन्छ नि, धेरै हुन्छ। मैले भनिहालेँ नि मेरो लय खय। त्यसपछि मेरो पोस्ट हेर्नु, पोस्ट अहिले मैले मेयर पड्काइरहेको छु यहाँ एकदमसँग।
ए मेयर तपाईँले कहाँ पड्काउनु भयो? कतिखेर पड्काउनु भयो? तपाईँले जनतालाई ठग्ने मेयर हुनुहुन्छ कि जनताको लागि हितको लागि गर्ने मेयर हुनुहुन्छ?
मेयर त्यस्तो कुरा
तपाईँ ठ्याक्कै भन्नुहोस् ल, जनताले जान्न चाहन्छन्। यतिखेर लाखौँ दर्शकले हेर्दै।
मैले मेयर पड्काएर आजकल यहाँ डेटिङ बस्ने केटाकेटीलाई कति सुविधा बनाएको छु। डेटिङ बस्नुको लागि मैले त्यहाँ पुरा त्यहाँ पार्कहरू बनाइदिएको छु, जङ्गलको बिचमा मैले पार्क बनाइदिएको छु ताकि
त्यसो भए डेटिङ बस्ने, डेटिङ गर्ने केटीहरूलाई चाहिँ मजा, केटाहरूलाई चाहिँ मजा तपाईँले गरिदिनु भयो।
हो आजकल चाहिएको थियो एकदम एकदम।
यो सुविधा चाहिँ तपाईँले ल्याइदिनु भयो हो।
मैले नै यो त्यहाँ वरपर त्यहाँ पार्क बनाएको थियो, मैले नै यो, अरू कसले हो? त्यहाँ गएर हेर्नु त्यहाँ डेटिङमा केटाकेटी कति खुसी छन्। यो के अरे हाम्रो डिएनजी खबरको उदो उदो भन्ने एउटा मनिष कंवर, मनिषजीले, मनिष हाम्रो जुन मेयर हुनुहुन्छ उहाँले हाम्रो गर्दा हामी एकदमै
तपाईँले चाहिँ आजभोलि देशलाई तपाईँले गर्दा चाहिँ आज केटीहरू बिग्रिरहेछन्, केटाहरू बिग्रिरहेछन्। त्यसो भए तपाईँ नै जिम्मेवारी लाग्नुहुन्छ, यसको जिम्मेवारी कसले हुन्छ?
बिग्रे त्यो बिग्रेको हुँदैन, त्यो एउटा सुविधा हो केटाकेटीलाई मैले डेटिङ
होइन, सुविधा कसरी हुन्छ? आजभोलि केटाकेटीहरू चाहिँ डेटिङ गरिरहेछन्, सानो उमेरमा नै भइरहेछन्, बिग्रिरहेछन्। तपाईँले गर्दा नै हो कि? त्यसो भए तपाईँ चाहिँ जेल जानुपर्छ। त्यसो भए
यो मैले डेटिङ जाने गराउनाले यो त एउटा सुविधा, यो त मैले एउटा कसरी भएन, कसरी
सुविधा कसरी भयो? आजभोलि चाहिँ पढ्दा पढ्दा पढ्दै विद्यार्थीहरू चाहिँ डेटिङ जान्छन्। आजभोलि तपाईँले गर्दा नै हो कि? यसको खुलस्त बताइदिनुहोस्, आज जनताहरू जान्न चाहन्छन्।
मान्छे त्यस्तो कुरो होइन, मान्छेहरू डेटिङ बस्न नपाएर कति तडपेको थियो मान्छेहरू, बाटा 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 भत्ताएर थियो।
होइन, कहाँबाट तर्पिन्छन्? आजभोलि पहिलाको मान्छे, म पहिलाको जमानामा चाहिँ डेटिङ बस्दैन थिएँ, मान्छे चाहिँ राम्रोसँग गर्थे, मान्छे राम्रोसँग पढ्थे, मेहनत गर्थे। आजभोलि चाहिँ बच्चै नहुँदै डेटिङ जाने तपाईँले गर्दा हो। त्यसो भए यसको जिम्मेवारी कसले
अब चलिआएको भनेको यहाँ डेटिङ छ आजकल। यिनी पर के काम छैन, पर हात ठुलो भएर पर हात ठुलो नै भन्नुहोस् न।
होइन, राति हात्ती ठुलो कसरी बाबा भन्नुहुन्छ? राति चाहिँ आफ्नो ऊ हो नि त, के भन्छ त, हात्ती चाहिँ आफ्नो क्षेत्रमा छ नि त। तपाईँले हात्तीसँग किन जोड्नुहुन्छ? तपाईँले चाहिँ आज देशलाई चाहिँ भाँट्ने कुरा लग्दै हुन्छ, देशलाई चाहिँ नकारात्मक दिशातिर गर्दै हुनुहुन्छ।
होइन देश होइन, देश भन्ने कुरो त यस्तो, देश त गयो भाँडमा, देश त मैले बेचिदिने हो उस्तै पर्ने। अब यहाँ मैले कुरा गरिरहेको छु देश मैले
होइन, तपाईँले देश बेच्ने कुरा गर्दै हुन्छ। तपाईँले चाहिँ प्रहरीले ल्याएर यो कार्यक्रमको गलत वाला पठाउँछु फेरि अहिले तपाईँलाई त्यस्तो भन्नु।
आज म मेयर छु, मैले चुप्प लागेको छु, भोलि म प्रधानमन्त्री भएपछि नेपाललाई बेचिदिन्छु, सब नेपाली बेच्दिन्छु।
तपाईँ कसरी प्रधानमन्त्री, के आधार छ तपाईँ प्रधानमन्त्रीमा?
ल मेरो यो लय खै, मेरो यो जुन यो छ नि यो पारा हेर्दाखेरि मेरो यो जुन छ नि मलाई एकदमै
लवाइ खावाइ हेर्दाखेरि दर्शक पनि हामीसँग हुनुहुन्छ एकजना व्यक्ति, एकदमै आफूले आफूलाई मेयर भन्ने, प्रधानमन्त्री बन्छु भन्ने उहाँसँग हुनुहुन्छ। के भन्नुहुन्छ तपाईँले यहाँ भन्नुहोस् ल।
हेर्नुहोस् दर्शक पनि तपाईँहरूले मलाई एकदमै सपोर्ट गर्नु होला जुन तरिकाले अहिले
होइन, यस्ता मान्छेलाई त सपोर्ट गर्नुहुन्न, देशलाई चाहिँ कङ्कार बनाउँछन्, हुन्नेखार बनाउँछन्। आजभोलि केपी ओलीको झोले एकदमै मेरो छेउमा हुनुहुन्छ, केपी ओलीको झोले एकदमै उहाँलाई चाहिँ कसरी हुन्छ गलत्याउनु पर्छ, उहाँलाई चाहिँ कसरी हुन्छ नेपालबाट लखट्नुपर्छ। दर्शकबिनहरू, यतिखेर चाहिँ यो खबर चाहिँ प्रत्येक नेपालीसम्म पुर्याइदिनु होला।
यसरी उहाँको यो झुटो उसमा आश्वासनमा तपाईँहरू नआउला है, उहाँले यो झुटो खेती गरिरहनु भएको छ।
होइन, तपाईँले चाहिँ अब पछिल्लो अवस्थामा कसरी देशलाई चाहिँ कसरी अगाडि बढाउन चाहनुहुन्छ नि त्यसो भए त्यसो
अब पछिल्लो अवस्थामा चाहिँ मैले कसरी बनाउन चाहन्छु भन्दाखेरि जुन अहिले चाहिँ केटाकेटीहरूको लागि मैले डेटिङ उसको बनाइसकेको छु।
होइन, तपाईँले चाहिँ केटाकेटीको लागि चाहिँ गर्नुपर्ने किन, देशको लागि हितको लागि गर्नुहोस् न।
अब चाहिँ देश गए भाँडमा,
तपाईँले देशको भाटमा तपाईँ त्यस्तो मान्छे भन्न पाइन्छ?
देश गए भाँडमा।
अहिले चाहिँ देशलाई चाहिँ समृद्धि नेपाल, सुखी नेपाल बनाउने लक्ष्य लिनुपर्छ अहिलेको युवाले भन्नुपर्छ।
अब चाहिँ एकछिन मेरो कुरा सुन्नुहोस्। अब चाहिँ मैले जति पनि अन्टीहरूका होइन बुढाहरू विदेश जानुपर्छ, उहाँ अन्टीहरूलाई यतै नेपालमै बस्ने कोही अङ्कलहरूसँग सेटिङ मिलाइदिने मैले योजना गरिरहेको छु।
होइन, तपाईँले त्यस्ता कुरा एउटा मेरो जस्तो मान्छेले तपाईँले त्यस्तो कुरा गरेर हुन्छ, त्यस्तो कुरा गरेर सुहाउँछ?
मेयरको काम भनेको त्यो अरूका बुढाबुढी मिलाइदिने, डेटिङ ठाउँ बनाउने, देश बनाउने काम हाम्रो होइन नि त।
होइन, तपाईँ होइन दर्शक पनि यहाँ चाहिँ देश भाँड्ने मान्छे हुनुहुन्छ, यहाँदेखि चाहिँ सचेत हुनुहोस्, यहाँलाई चाहिँ एकदमैसँग सचेत बनाउनुहोस्, किनकि उहाँले चाहिँ देश भाँड्ने कुरा गर्दै हुनुहुन्छ, देशलाई चाहिँ अराजकतिर लैजाने कुरा गर्दै हुनुहुन्छ। तपाईँले चाहिँ यस्तो औकात कहाँबाट आयो तपाईँलाई चाहिँ?
यस्ता उहाँका यस्ता बकमफुसे कुराहरू नसुन्नु होला दर्शक, तपाईँहरूले बुझ्दै आउनु भएको छ।
होइन दर्शक पनि हाम्रो कार्यक्रममा आएर मै हो ठुलो, आफूले आफूलाई मै हो भन्दै हुनुहुन्छ उहाँले चाहिँ आज। तपाईँ चाहिँ किन यो आँट कसरी आयो?
त्यस्तो कुरा होइन हजुर, उहाँको कुरा।
तपाईँ चाहिँ कहाँबाट प्रचार हुन्छ? तपाईँ इन्डियाबाट प्रचार हुन्छ, तपाईँ चाइनाबाट कहाँबाट प्रचार?
म एकदम युएसएबाट परिचालित हो। उहाँ युएसएको
युएसएबाट। तपाईँले चाहिँ कति डलर दियो, कति पैसा दियो, ल ठ्याक्कै भनिदिनु हाम्रो दर्शकलाई चाहनु।
मसँग धेरै छैन, त्यो 4-5 हजार डलर लगभग समथिङ त्यही 2,000 करोड जति आएको छ। उहाँ डोनाल्ड ट्रम्पसँग मेरो कुरा नै भइरहन्छ।
ल यो
मेरो डोनाल्ड ट्रम्पसँग हिजो भर्खर पनि मेरो अस्ति कहिले भेट पनि गरेर आएको मैले
डोनाल्ड ट्रम्पले चाहिँ तपाईँलाई चाहिँ के भन्छ नि? तपाईँलाई चाहिँ डोनाल्ड ट्रम्प, अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पसँग तपाईँसँग कुराकानी हुन्छ? ल कसरी हुन्छ, ल ठ्याक्कै भन्नुहोस्।
कुराकानी अस्ति अहिले मैले मसँग मोबाइल छैन, मैले प्रमाण देखाउन सक्छु। सायद न्युजहरूमा नि अस्ति कसले हालिरहेको थियो एकदम नेपालको।
तपाईँ चाहिँ ठ्याक्कै अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पसँग कुराकानी हुन्छ। ल नेपालको बारेमा के भइरहेछ, नेपालको बारेमा विकासको बारेमा के भइरहेछ, तपाईँले ठ्याक्कै भन्नुहोस्।
बिल्कुल बिल्कुल कुरा हुन्छ। विकासको कुरा भइरहेको छ एकदमै, जति सकिन्छ छिटोभन्दा छिटो नेपाललाई मैले अमेरिकालाई दिँदैछु।
होइन, तपाईँले चाहिँ नेपाललाई अमेरिकामा कसरी लग्ने, के आधार छ ल अमेरिकामा लग्ने?
दिने सब बेचिदिने हो नि, सब आएको पैसा सब नेपालीहरूलाई बाँड्ने।
होइन, कसरी बेच्नुहुन्छ? नेपालका जनताहरूले चाहिँ के भेडा छन्?
अब
तपाईँले भनेको त जे भन्यो त्यही मान्छन्।
खेदियो नेपालीहरूलाई सबलाई खेदियो,
कसरी खेद्नुहुन्छ? सम्भव छ यो कुरा?
इन्डियाको बिहारतिर खेदिने हो मैले।
कसरी के कसरी वाइ किन कसरी?
खेदिहाल कामै छैन यहाँ, बहुत डिस्टर्ब गरेँ मलाई यहाँ बहुत मेरो दिमाग खाइसक्यो।
ल तपाईँले चाहिँ मेयर कसरी हुनुहुन्छ? तपाईँले चाहिँ जनताले साथ दिएनन् भने तपाईँ चाहिँ मेयर कसरी हुनुहुन्छ? ल कसरी बेच्नुहुन्छ? यो सम्भव कसरी छ नेपाल बेच्ने? डोनाल्ड ट्रम्पलाई बेच्ने कसरी सम्भव छ? ल खोज्दै भन्दा ल थर्काएर कसरी हुन्छ?
सबलाई मैले थर्काएर हुन्छ, के गरेर हुन्छ, मलाई मान्छेले चिनाएको छैन।
ल ठ्याक्कै भन्नुहोस् न।
सबलाई मैले थर्काएर के कसरी हुन्छ, सबलाई मैले एकदमैसँग अब इन्डियाको बिहारतिर खेदिने प्रयास गरिरहेको।
बिहारतिर खेदिने। त्यसो भए अब चाहिँ अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्प नेपालमा कहिले आउँदै हुनुहुन्छ? ठ्याक्कै ल भन्नुहोस्।
नै उहाँसँग कुराकानी भइसक्यो, उहाँ एकदम छिटो मान्छे।
उहाँसँग कुरा के भयो त?
उहाँसँग गोप्य राति ट्याक्क टुक्क उतातिर भेटेर भइरहन्छ काठमाडौँको हाम्रो विमानस्थलतिर, त्यो यतातिर मैले ल्यान्न उहाँलाई, यता यस्ता
यतातिर ल्याउनु न। त्यसो भए अब तपाईँ चाहिँ चोर हो कि मान्छे हेर्दाखेरि चोर चोर जस्तो लाग्छ?
होइन, त्यस्तो कुरो होइन। अब तपाईँले बुझिहाल्नुहुन्छ।
होइन, मैले चाहिँ गलत मान्छेलाई आज कार्यक्रममा ल्याएको छु क्या।
दुई चार दिनमा पर्खिनुहोस् नेपाली दाइहरू, तपाईँहरू सबलाई मैले बिहारतिर मैले बन्दोबस्त गरिदिइहाल्छु तपाईँहरूलाई।
होइन, नेपाली जनतालाई चाहिँ अब तपाईँले चाहिँ के गर्नुहुन्छ? तपाईँ चाहिँ नेता हुन्छ, नेता हो भन्नुहुन्छ, अब आफूले आफूलाई नेता भन्छ। अब नेपाललाई चाहिँ जनताको लागि चाहिँ के गर्नुहुन्छ? ल ठ्याक्कै भन्नुहोस्।
मैले भनिहालेँ नि, जति काम हुन्थ्यो गरिसकेँ। अब सब नेपालीहरूलाई मैले बिहारतिर पठाएँ, उहाँ एकदम बस्ने देश राम्रो युपी बिहारतिर बेचेर सबलाई अब म हिँडिदिने हो।
होइन, बिहारतिर बेच्नुको कारण, बिहारतिर पठाउनुको कारण के हो?
अब यहाँ काम छैन।
अब नेपालमा चाहिँ बस्छ को त्यसो भए नेपाली बेच्दै
नेपालमा त नेपाल अब युएसएको भइसक्यो।
युएसए कसरी भयो? ल भन्नुहोस् न, ठ्याक्कै भन्नुहोस् न।
कुहिरेहरू आएर बस्छन्, अब कुहिरेहरू आएर बस्छन्।
अब कुहिरे, ल तपाईँ चाहिँ कुहिरेको को हो? ल ठ्याक्कै भन्नुहोस्।
म त अब कुहिरेको आफन्ती मान्छे भइसकेँ। डोनाल्ड ट्रम्पसँग मेरो त डोनाल्ड ट्रम्प त मेरो साथी हो नि, दोस्त हो नि, बिहा सानोमा सँगै पढेर सँगै लेखेको थियो।
आफन्ती मान्छे
डोनाल्ड ट्रम्पसँग त म
डोनाल्ड ट्रम्पसँग तपाईँले सँगै बसेर चिया खानु भएको छ कि नै?
सिगान पुछ्थेँ डोनाल्ड ट्रम्पले त, मैले सिगान पुछिदिन्थेँ। बाबु बिचार सानो जाइन्थ्यो, आजकल मलाई दाइ दाइ भनेर सम्मान गर्छ मलाई।
त्यसो भए डोनाल्ड ट्रम्प चाहिँ अहिले ठ्याक्कै तपाईँसँग तपाईँले चाहिँ सिगान पोतिदिनु भयो, उहाँको चाहिँ लालन पोषण तपाईँले गरिदिनु भयो, ठ्याक्कै ल भन्नुहोस्।
सब सब मैले गरेको त मेरो त।
अहिले डोनाल्ड ट्रम्पले चाहिँ तपाईँलाई के भन्दै हुनुहुन्छ? अहिले चाहिँ नेपालको बारेमा के भन्दै हुनुहुन्छ डोनाल्ड ट्रम्पले?
उहाँले भन्नुहुन्छ अब नआत्तिनुहोस्, म तपाईँको नेपाल किन्छु भन्नुभएको छ, अलिकति पैसा कमी छ भन्ने।
अब नेपाल चाहिँ ठ्याक्कै ठ्याक्कै अब नेपाल चाहिँ ठ्याक्कै डोनाल्ड ट्रम्पको हातमा गयो होइन?
एकदम त्यो अस्ति नै हो जानु कुरा, अस्ति जानु कुरा
तपाईँ चाहिँ नेपाललाई चाहिँ डोनाल्ड ट्रम्पको हातमा जाने तपाईँ चाहिँ दिने को हो नि तपाईँ चाहिँ?
त्यो मैले भनिहालेँ मेयर भइसकेपछि मैले
होइन, नेपाली जनताबाट तपाईँ चाहिँ भेडा छैन, तपाईँको पछि लाग्ने, तपाईँको कुरा पत्याउने भेडा छैन, डोनाल्ड ट्रम्पको हातमा पठाइदिने दिइहाल्ने
त्यो कुरै हुन्न गाइस। ल अब यति भन्दै अब उहाँले चाहिँ एकदमै धेरै नै अब यहाँ मान्छेलाई
होइन। दर्शकबिनहरू, यस्ता मान्छेसँग यस्ता हुनार खुनखार देशलाई चाहिँ लुट्ने भ्रष्टाचार देशद्रोही मान्छेलाई चाहिँ लगाउनुपर्छ। यस्ता कुरा भन्नेलाई चाहिँ अलिकति के हो तपाईँले चाहिँ गर्न खोजेको के हो?
अब कुरो त्यस्तै हो होइन, एकदमै उहाँले चाहिँ सब मान्छेलाई भट्काउन लागिसक्नुभयो। अब जति सकिन्छ छिटोभन्दा छिटो म यहाँबाट अब लागिसक्नुपर्छ यहाँ, नत्र यहाँ धेरै बेर बस्यो भने धेरै बसी
होइन होइन, तपाईँले गर्न खोजेको के हो? तपाईँले देशलाई बेच्न खोजेको के हो?
भने तपाईँलाई मान्छे भट्काउँछ। मैले बेच्न लागेको नेपाल पनि अहिले फेरि फिर्ता आउँछ, डोनाल्ड ट्रम्पसँग कुरो गर्नु फेरि गाह्रो हुन्छ।
डोनाल्ड ट्रम्पसँग के भइरहेको तपाईँ?
सब नेपालीहरूलाई बेचिदिने मैले बिहारतिर। अब त्यही हो कुरो।
होइन, आज अहिले बालेन शाह भन्छन्, बालेन शाहले चाहिँ देशको खाइसके भन्छन्, बालेन शाहलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
तपाईँ कहाँ बालन त्यस्ता नाथे तपाईँ यस्तो कुरो, त्यस्ता नाथे कुरा गर्नुहुन्छ तपाईँले,
त्यसो भए बालेन शाह नाति तपाईँको लागि
त्यस्ता नाथे म कहाँको मेयर, त्यो कहाँको प्रधानमन्त्री, त्यो त कुरै मिल्ने कुरै भएन नि।
होइन? तपाईँ चाहिँ डोनाल्ड ट्रम्पसँग कुरा सिधै भइरहेछ भन्नुहुन्छ। नेपालको चाहिँ अलिकति चर्चित नेता बालेन शाह चाहिँ अहिले त बालेन शाह चर्चा छ कि तपाईँ चर्चा हुनुहुन्छ? ल ठ्याक्कै भन्नुहोस् न, अहिले जनता जान्न चाहन्छ, तपाईँले जिब्रो नपटार्नुहोस् न, ठ्याक्कै भन्नुहोस् न।
चर्चा त जति मलाई चिन्छ त्यति मलाई कहाँ चिन्छ, मलाई त विश्वले चिन्छ क्या, मलाई
होइन, कसरी चिन्छ त? के के आधार छ ल भन्नुहोस् ठ्याक्कै।
अरे हान्नु त युट्युबमा हान्नु न, युट्युबमा
होइन, ल युट्युबमा ठ्याक्कै भन्नुहोस् न, के हाल्नुपर्छ?
डिएनजी खबर हान्ने बित्तिकै सर सर त्यहाँ डिएनजी खबर भन्ने बित्तिकै अहिले मेयर,
ओहो, तपाईँ चाहिँ डिएनजी खबरबाट यहाँ चाहिँ एकदमै तपाईँ चाहिँ त्यसो भए मेरो अब चाहिँ देशको लागि चाहिँ अब
म त देशको मेयर भयो नि त, त्यो अरू अरू एकदम जिल्लाको उसको मेयर हुन्छ, म देशको मेयर हो नि त।
ठ्याक्कै तपाईँ चाहिँ अब देशको लागि चाहिँ चोर भन्दा के फरक पर्दैन होला।
होइन त्यस्तो कुरो होइन, त्यस्तो अब जे पनि भन्नुहोस् न त्यही हो। अब म चाहिँ अब छिटोभन्दा छिटो युएसएलाई अब नेपाल बेच्न चाहन्छु होइन, बेचिदिँदैछु र नेपालीहरू सबलाई।
नेपाल बेच्ने आधार चाहिँ तपाईँलाई के छ ल ठ्याक्कै भन्नुहोस्
अब आधार त त्यही त हो, म परिचालित भएको मान्छे हो बाहिरबाट, अब त्यसरी हुन्छ।
ल। कति ठ्याक्कै को मान्छेबाट के मान्छेबाट परिचालित?
युएसएको डोनाल्ड ट्रम्पबाट भनिहालेँ नि मैले। अब त्यसले किनेन भने मैले अरूबाट पनि बेचिदिन्छु।
डोनाल्ड ट्रम्प चाहिँ अहिले चाहिँ
मैले नेपाललाई त बेच्ने बेच्ने, मलाई यहाँ बहुत झ्याउ लाग्छ, कामै छैन नेपालमा, यहाँ कामै नभएर बेरोजगारी बस्न परिरहेको छ किन यो नेपालमा हो भने नेपाल बेचिदिने,
नेपालमा काम छैन, त्यसो भए बेरोजगारी चाहिँ युएसएतिर बेच्दिने होइन,
युएसएमा बेचिदिने, उतै रोजगारहरू उतैतिर हुन्छ। अब नेपालीहरूलाई चाहिँ बिहारतिर खेदिने, अब कुरो त्यही हो।
बिहारतिर खोजिदिने। त्यसो भए अब बिहारतिर खोज्नुको कारण चाहिँ के होला?
एकदम एकदम बिल्कुलै
अब पछिल्लो अवस्थामा चाहिँ नेपालीहरू चाहिँ अब तपाईँको पक्षमा छन् र नेपालीहरू?
एकदम सब मेरा पक्षमा सबले यहाँ बिहारतिर जानको लागि रेडी।
पछिल्लो समयमा चाहिँ राजनीतिक अवस्था पनि एकदमै तरङ्गित भइरहेको छ। तपाईँले चाहिँ नेपाल बेच्दै खोज्दै हुन्छ, बिहारतिर गर्दै बेचिदिन्छु भन्नुहुन्छ, यो चाहिँ सम्भव छ? यो चाहिँ असम्भव कुरा चाहिँ तपाईँले मुखबाट कसरी आयो ल भन्नुहोस् ठ्याक्कै।
नेपालीहरू धेरै बेरोजगार भए, त्यही भएर बिहारतिर गएर रोजगार पाउँछन्, त्यही भएर उतै बिहारतिर जाने हो, पठाइदिने
नेपाली अब त्यो चाहिँ रोजगारी पाउनुको लागि चाहिँ बिहारतिर खेदिदिनुपर्छ, बेचिदिनुपर्छ, तपाईँले भन्नको चाहिँ यही हो।
पुरै पुरै बेच्दिने। यहाँ कामै छैन, यहाँ रोजगारी पाइन्न, बिहारतिर गएपछि कमसेकम के काम छ, के काम छ यहाँ?
किन काम छैन ल भन्नुहोस् त ठ्याक्कै। नेपालमा चाहिँ अब कृषिको योग्य छ, नेपाल चाहिँ सुखी नेपाल, समृद्धि नेपाल भनिरहेका छन् अहिलेका युवाहरूले।
अब मान्छेहरू यति फटा भइसक्यो, अब बाँझो बाटो जोत्छन् तर कुन बाटो जोत्छन् भन्ने कुरो थाहा छैन मान्छेहरू।
तपाईँ चाहिँ होइन, तपाईँले चाहिँ बाँझोबारे कुरा गर्नुभयो, अब ठ्याक्कै भन्नुहोस् ल कस्तो सोच्छु।
जोतेकै छैनन् उहाँ, पुरा मान्छे विदेश विदेश गइसक्यो, आफ्नो घर होइन यतातिर बाहिर
त्यसो भए विदेशतिर रोक्नको लागि चाहिँ बिहारतिर खेदिदिनुपर्छ, नेपाललाई चाहिँ बेचिदिनुपर्छ है।
एकदम एकदम बेच्ने, एकदम एकदम त्यसरी हुन्छ।
यो समस्या समाधान चाहिँ त्यसरी हुन्छ। त्यसो भए
यति भन्दै गाइस होइन, म चाहिँ अब।
दर्शकबिन यतिखेर हामीसँग हुनुहुन्थ्यो एकदमै आफूले आफूलाई नेता हो भन्दै र पछिल्लो अवस्थामा चाहिँ नेपाललाई बेचिदिन्छु भन्दै अभिव्यक्ति दिने मान्छे चाहिँ उहाँ नै हुनुहुन्छ। आज उहाँलाई कार्यक्रममा ल्याएको थिएँ। उहाँले चाहिँ एकदमै यो मेरो कार्यक्रममा चाहिँ देखाउने अवस्था चाहिँ थिएन, त्यही पनि उहाँको चाहिँ अवस्था चर्तीकला चाहिँ देखाइदिउँ भनेर मैले चाहिँ।